हामी सबैको रक्षा गर्नुहोस्। हामी हराइयो, अब हामी बिजोग हुने भयो अब हाम्रो यस्तो घनघोर जङ्गलमा। हजुर चाहिँ भोजपुरै पर्नुभयो।
म त भोजपुर पढ्ने टोइलेट,
भोजपुरमा खाना खाएर सोलुमा सुत्न जाने।
अनि टोइलेट चाहिँ खोटाङ, टोइलेट चाहिँ खोटाङ
ए खोटाङ पनि पर्छ?
पर्छ नि उँभो।
ए भगवान्। तल तल गहिरोमा पनि गाउँहरू छ क्या, यसो हेर्नु त गाउँहरू ऊ माथि माथि पनि छ, यस्तो यहाँको यहाँ तल पनि छ, देख्न सक्नुहुन्छ। यहाँको मान्छेहरू बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ होला? स्कुल त सम्भव यस्तोमा खासै स्कुल पनि नहोला। गुड मर्निङ सबैलाई स्वागत छ। म आरके समर्पण, सुपरहिट नेपाली टिभी अनि नेपाली राइडरको यो अर्को एपिसोडमा आज हामी मुन्धुम ट्रेलको पैदल मार्गको चौथो दिनको क्रममा छौँ। आज चौथो दिनको यात्रा हाम्रो यो जुन कुलुपङ्खा भन्ने ठाउँबाट स्टार्ट हुँदैछ। कुलुपङ्खा भन्ने ठाउँमा यो होटलमा बस्यो, यतापट्टि पनि छ बस्ने ठाउँ। र हामी आएको चाहिँ यो साइडबाट रावाधाप भन्ने ठाउँबाट आएको। हामी हिजो रावाधापबाट कुलुपङ्खासम्म आइपुग्यो र आज भने यहाँदेखिको साल्पा पोखरी भनेको चाहिँ जुन देख्न सक्नुहुन्छ यो कुलुपङ्खा बजार, यो कुलुपङ्खा बजारबाट चाहिँ हामी यसरी सरर करिब करिब खासै उकालो छैन अरे। यहाँदेखिको साल्पा पोखरी पुग्नलाई 15 मिनट भन्नुभएको छ। हाम्रो लागि आधी घन्टै राखिदिउँ होइन, त्यस पछाडि अनि चाहिँ फेरि ठाडै उकालो हिँड्न सक्ने मान्छेलाई अब सुई सुई हिँड्दाखेरि 2 घन्टा भन्नुभएको छ, हामी 4 घन्टै राखिदिउँ होइन। यहाँदेखिको लगभग अब फोटो खिच्दा ओर्दा 5 घन्टा 6 घन्टा राखौँ न, 5-6 घन्टामा हामी माथि पुग्छौँ। सिलिचुङ चढिसके पछाडि अनि फेरि आउन चाहिँ अलिकति सहज हुन्छ, ओह्रालै ओह्रालो पर्छ बिस्तारी। अनि ऊ पारि देख्न सक्नुहुन्छ, यो क्यामेरामा देखिएको छैन, सायद देखिँदैन, कति ठुलो झर्ना के, आमामामामा हिमालदेखि झरेको हो कि क्या त्यो त, यति ठुलो झर्ना छ। सम्भवतः यो भोजपुर होला। उतापट्टिको पाटो चाहिँ सङ्खुवासभा, अघि बिहान हेर्दाखेरि लाइटहरू जलेको देखिरहेको थिएँ। पारिपट्टि त्यो खातबारी लगायत सङ्खुवासभाको विभिन्न ठाउँहरू देखेको हुनुपर्छ। बिहानै लाइटहरू देखिरहेको थिएँ र सूर्य यताबाट निस्किरहेछ। यहाँ पनि एकदमै हाइट एउटा डाँडो रहेको छ र हामी ठ्याक्कै बसेको चाहिँ यो सोलु हो। सोलुखुम्बुमा हामी बस्यौँ र यतापट्टिको पाटो यो सोलुखुम्बु र भोजपुर चाहिँ सम्भवतः हामी भोजपुर सोलुखुम्बु र यो सिमानामा बस्यौँ सम्भवतः। यतापट्टि यो सम्भवतः यो भोजपुर होला, हामी बस्यो सोलुखुम्बुमा। अबको हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। ठ्याक्कै चाहिँ 6:30 भइसकेको छ। अब नास्ता, तातो पानी, केही तातो पानी खान्छौँ अनि अगाडि बढ्छौँ होला सम्भवतः। र यहाँको एउटा सानो छोटो क्लिप पनि हेर्छौँ। माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सबै भिडियो हेर्नुहोला ए टु जेड, कहाँदेखि कहाँसम्म आउन कति घन्टा लाग्ने रहेछ, कहाँ कहाँ बस्ने ठाउँ रहेछ, के रहेछ, कसो रहेछ, टोटल भिडियोमा हामीले समेटेका छौँ। पुरा भिडियो हेर्नुभयो भने मात्रै सहज हुन्छ तपाईँहरूलाई, नत्र अन्यथा पक्कै पनि सहज हुँदैन। किनभने मेरो पहिलो यात्रा हो, मैले कहाँनिर कस्तो के भयो कसो भयो सबै मैले भिडियोमा समेट्ने छु। त्यो भएर पुरा भिडियो हेर्नुहोला। र यहाँ चाहिँ मैले भन्नै पर्ने भयो, यहाँनिर यस्तो तल तल गहिरोमा पनि गाउँहरू छ क्या, यसो हेर्नु त गाउँहरू ऊ माथि माथि पनि छ, यस्तो यहाँको यहाँ तल पनि छ, देख्न सक्नुहुन्छ। यहाँको मान्छेहरू बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ होला? स्कुल त सम्भव यस्तोमा खासै स्कुल पनि नहोला। यो चाहिँ मलाई अलिकति अनौठो लाग्यो होइन, केही छैन, यही त अनुभव बटुल्नको लागि हिँडिया हो नि होइन र यात्रामा। ओ my God, मेरो मोबाइल लड्यो यार। ल ओके, अब हामी यात्रामा भेटौँ है त।
जति बेला
चट्टसँगले अब चिया र अब चाहिँ आलु उसिनिराखेको छ, आलु खाएर अनि जिन्दगीमा अघि बढ्ने हो कि कसो दाइ, होइन त?
हो हो हजुर,
टु कार्की ब्रदरले आगो बाले है मुन्धुम ट्रेलमा।
आगो होइन बलेको आज निभाउनु मेरो लागि।
जाडो भयो क्या पुरा हात त।
बलेको आगो निभाउनु हिँडेको।
गुड। अब ज्यान छोडेर आलु खाइन्छ ट्याक्कसँगले टिमुर अनि चाहिँ यो चाहिँ हिमाली भेगमा पाइने चाहिँ यो लसुन प्याज हालेको अनि यसरी सप्र्याङ सप्र्याङ। ल साथीहरू, अब चाहिँ हामी 8:10 भएको छ।
माथिल्लो
अब हामी लाग्छौँ यो कुलुपङ्खा भन्ने ठाउँबाट। हामी चाहिँ यो होटलमा बसेको थियौँ। यहाँनिर दुईवटा होटलहरू रहेका छन् कुलुपङ्खा। यहाँदेखि आधी घन्टा जति लाग्छ बिस्तारै हिँड्दाखेरि साल्पा पोखरी पुग्न।
घुम्ती छ क्या दियो।
मेरो नाम मेन्दा शेर्पा।
चाहिँ खानाको कसरी छ सादा खानाको?
सादा खाना बेलुका सुतीको सेट 500 अनि मासु भात 700।
हजुर, मासु भात 700।
हजुर,
ए, यो ठाउँको नाम चाहिँ कुलुपङ्खा।
कुलोपङ्खो।
कुन जिल्ला पर्छ यो?
यता सोलु, यता मेरो होटल चाहिँ सोलु, उता चाहिँ भोजपुर पर्छ।
सोलु, सोलुखुम्बु। यता चाहिँ भोजपुर। ए भनेपछि ए यही सिमाना हो।
यही बाटै सिमाना, यही बाटै सिमाना।
आहा, लु यता भोजपुर।
यो बाटोदेखि उता चाहिँ भोजपुर हो, यहाँदेखि चाहिँ सोलु।
ए यो हजुरको होटल चाहिँ सोलुखुम्बुमा पर्यो।
हजुर।
ए सिमानामा रहेछ। ल मिठो खाना खुवाउनु भयो, एकदमै बस्नको पनि राम्रो व्यवस्था रहेछ, खुसी लाग्यो। कतिजनासम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ? क्षमता कति छ भनौँ सुत्न ओर्न?
उता
ग्रुपमा 10-20 जना 50 जना आयो भने
40 जना चाहिँ अटिन्छ होला। त्यति हजुर, मेरोमा चाहिँ त्यति अटिन्छ होला, उता नि अटिन्छ माथिभित्र।
यता पर पनि छ होइन? भनेपछि यहाँ पानी यताउता सबै राम्रो व्यवस्था छ यहाँ।
अहिले चाहिँ हिउँदोमा छ।
हस् साथीहरू, अब हामी लाग्यौँ यहाँदेखिको। अब 8-10 भयो। यो चाहिँ माने भन्छ, के माने भन्छ यसलाई? बौद्ध माने। अर्को लाम्चो खालको हुन्छ, त्यो चाहिँ के हो? त्यो लाम्चे खालको उ त्यस्तो चौतारा जस्तो
त्यो पनि माने
आङमाने। ल हामी चाहिँ साल्पा पोखरी यस्तो उतातर्फ जाँदैछौँ। कुलुपङ्खा भन्ने ठाउँबाट चाहिँ हामी 3348 मिटरको हाइट रहेछ। र यता चाहिँ सोलु कुन गाउँपालिका रहेछ त भन्दाखेरि कुलुङ गाउँपालिका, कुलुङ गाउँपालिका रहेछ। यता चाहिँ हजुर चाहिँ भोजपुरै पर्नुभयो।
म त भोजपुर, सुत्ने चाहिँ सोलु। पाहुना आयो भने सोलुमा सुत्नुपर्ने, खाना चाहिँ भोजपुरमा खानुपर्ने।
ए यता सोलुमा सुत्नुहुन्छ पाहुनाहरू?
सोलुमा सुत्नुपर्ने, भोजपुरमा खाना खानुपर्ने। टोइलेट
भोजपुरमा खाना खाएर सोलुमा सुत्न जाने।
अनि टोइलेट चाहिँ खटाङ, टोइलेट चाहिँ खटाङ
ए खोटाङ पनि पर्छ?
पर्छ नि उँभो।
ए भगवान्, तिनवटा जिल्लाको सिमाना रहेछ यो त।
ए तिनवटा कसिमाना।
यहाँ भोजपुरमा खाना खाएर यता सोलुमा सुत्न जाने अनि उता खोटाङमा। मुन्दुम पदमार्गमा यहाँलाई स्वागत छ। अत्तेरिकाले भनेपछि यो तिनवटा जिल्लाको सिमाना भोजपुर, खोटाङ र सोलुखुम्बु सिमानामा हामी बस्यो। निकै राम्रो थियो बस्ने व्यवस्था। अब चाहिँ यहाँदेखि आधी घन्टा जतिमा हामी साल्पा पोखरी पुग्छौँ। आमामामा ढुङ्गा त हौ हैटेरी। खासमा ट्रेल चाहिँ त्यो होटलदेखि तेर्सो रहेछ, यो सर्टकट बाटो भनेर आएको। गलियो। उफ, ए तल अलिक घुमाउरो छ अरे र सर्टकट आएको, उकालो उकालो रहेछ, करिम करिम गलिहाल्यो नि। आइया एक जम्बो पानी पनि थपेको छ, तातो पानी। हामी फाइनली यो साल्पा पोखरीदेखि यो मासतिरको टावर होला, यहाँ कार्यालयहरू छ, विभिन्न पार्टीहरू पनि देख्न सक्छौँ, यहाँनिर आएको छौँ। र यतापट्टि पनि यहाँ पार्टी छ, यता डाँडो छ, यो डाँडादेखिको छ्याङ्गै देखिन्छ सायद यतापट्टि साल्पा पोखरी। अब हामी यहाँ डाँडामा यो सर्टकट बाटो, अब फेरि यो तुवालो नखुलेको कारणले गर्दा हामी पोखरीतिर झर्छौँ अनि तलतिर साल्पा बजारमा हामी जान्छौँ।
अनि मौसम खुल्ने भयो भने चाहिँ सम्भवतः हामी माथि आजै जान्छौँ, भएन भने पनि यो यत्रो बाटो आइसके पछाडि हजुरहरूलाई यहाँको दृश्य देखाउन पाइएन भने त हामी मात्रै घुमेर त भएन। त्यही भएर हामी चाहिँ अब साल्पा पोखरीतर्फ जाँदैछौँ। यहाँ सुन्दर प्रतिमा बनाइएको छ, यसको अवलोकन गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। यतिखेर 9:05 भएको छ। हामी चाहिँ यो गुम्बा आइपुग्यो। मलाई चाहिँ यो लेख लागेर यस्तो यो पुरै नाकमा यो किसिमको भइसक्यो, सायद देखिँदैन होला भिडियोमा। यो गुम्बा स्तूपा खिचेर र पोखरी चाहिँ यता छन्, साल्पा पोखरी। अब हामी यतातर्फ जाँदैछौँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A Myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
यही ठाउँमै आउनुपर्छ भन्ने छैन, शक्ति माग्न सक्नुहुन्छ तपाईँहरूले। यसरी यतापट्टि घन्टीहरू चढाएको छ, भेटीहरू। हामी साल्पा पोखरी भ्रमणमा छौँ, साल्पा पोखरी आइपुगेका छौँ र साल्पा पोखरीमा यहाँ मन्दिरहरू पनि अवस्थित छ। मन्दिरमा चाहिँ हामीले दर्शन गऱ्यौँ र तपाईँहरूलाई पनि हामीले शक्ति मागिदिएका छौँ। सबैले मनदेखिको माग्नु होला शक्ति। यस्तो उच्च पहाडमा, डाँडामा, हिमाली भेगमा यस्तो यो किसिमको जुन तलाउ रहेको छ, पोखरी रहेको छ, पोखरीको किनारमा चाहिँ मन्दिर पनि अवस्थित छ, जसमा चाहिँ तपाईँहरू आएर शक्ति पनि माग्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामी यसरी दर्शन गरिरहेका छौँ। जय साल्पा राजा, साल्पा रानी, जय साल्पा पोखरी, हामी सबैको रक्षा गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो कसको काम हो यस्तो। यो बिल्कुल यो काम चाहिँ नगर्नु होला। तपाईँहरूलाई यो अब यो हामीले आफै पनि उठाउन सक्छौँ, तर यहाँ हामीले आफै भारी बोकेर आएका छौँ, यसरी लगेर कहाँ लाने होइन। प्लिज तपाईँहरूले जो जसले यसरी चाहिँ यहाँ आएर यति पवित्र ठाउँमा, धार्मिक स्थल यति पवित्र ठाउँ, यत्रो हाइटमा आउनुहुन्छ दुःख गरेर, अनि चाहिँ यहाँनिर यस्तो गरिदिनु भयो भने त बिल्कुलै राम्रो हुँदैन। यसले चाहिँ तपाईँहरूले जति बलबुद्धि शक्ति मागे पनि सायद यो किसिमको क्रियाकलाप गर्नुभयो भने चाहिँ त्यसको कुनै अर्थ रहँदैन। अब हामी फेरि माथि लाग्दैछौँ, यहाँ स्तूपा छ माथि।
हामी यहाँ बुद्ध स्तूपा भ्रमण गरेर अब हामी फेरि यता तलतिर बजारतर्फ जाँदैछौँ। हामी चाहिँ आज यस्तो धुम्म मौसम छ, यति दुःख गरेर आइयो, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि सुन्दर दृश्य नदेखाइकन त नघुरौँ भन्ने लागेर चाहिँ हामी सम्भवतः आज यहीँ बस्छौँ। भरेसम्म आज हेर्छौँ। यतिखेर 10 बजेर 20 मिनट भएको छ। भरेतिर खुलो भने हामी उकालो लाग्न पनि सक्छौँ साल्पा पोखरीबाट सिलिचुङतर्फ। भएन भने हामी यहीँ साल्पा बजारमा बस्छौँ, तपाईँहरूलाई जानकारी गराइ नै रहनेछौँ। सुन्दर यो स्तूपा घुमेर हामी लाग्दैछौँ यतातर्फ बजारतर्फ। हामी साल्पा पोखरीबाट ओह्रालो झरिँदैछ यता गोठहरूको खोजीमा। सायद यहाँनिर कहाँनिर छ गोठ, हामी खोज्दै जाँदैछौँ। यस्तो उकालो बाटो झरियो, हामी भरे फेरि भरे अथवा भोलि यही बाटो उकालो जानुपर्नेछ। यसरी अहिले ओह्रालो झरिँदैछ। साथीहरू, मलाई चाहिँ उल्टो आइए जस्तो लागिरहेछ, किनभने यो जुन ट्रेलको बाटो कुलुपङ्खादेखि आउने बाटो थियो होला सायद यो। अनि हामी पोखरीमा पुग्यो, पोखरीबाट उतापट्टि चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई शङ्का, किनभने कुलुपङ्खाभन्दा धेरै गहिराइमा झरिसक्यो हामी। त्यो भएर पोखरीदेखि उता सिलिचुङ जाने बाटोतिर चाहिँ सायद होमस्टेहरू अथवा गोठहरू थियो होला। हामी चाहिँ गलत रास्ता आए जस्तो लागिरहेछ। दाइ गुटुटु गइसक्नुभयो, सम्भवतः कुलुपङ्खै पुगिसक्नुभयो जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने यस्तो धेरै गहिरामा थिएन, पोखरीदेखि जस्ट मुनि हो। त्यो भएर पोखरीदेखि उतापट्टिको साइडमा चाहिँ सम्भवतः हो जस्तो लाग्यो। हामी हराइयो, अब हामी बिजोग हुने भयो अब हाम्रो यस्तो घनघोर जङ्गलमा। फाइनली यहाँ एउटा सानो ढुङ्गे धारा आइपुग्यो यहाँ, अनि टोयलेट रहेछ। आमामा, फाइनली यही बाटो रहेछ, आइपुग्यो है। यहाँनिर गोठहरू होमस्टेहरू देखियो अलिअलि। अब हेरौँ मान्छे छन् छैनन् यहाँ, खासै छन् जस्तो लागेन, किनभने यसरी सबै यस्तो छ अवस्था गोठको, खासै मान्छे छन् जस्तो चाहिँ मलाई लागेन। हेर्न सक्छौँ यहाँ चाहिँ हामी आइयो भने यो चाहिँ प्रोग्राम भएको रहेछ क्यारे यहाँ। यहाँ चाहिँ यस्तोमा चाहिँ ओछ्याएर आफ्नै स्लिपिङ ब्याग टाँगेर, टेन्टहरू टाँगेर सुत्न सक्छौँ। ए मान्छे रहेनछन् यहाँ त। हामी त फेरि कुलुपङ्खै पुग्ने बेला भयो, खत्तम। हौ दाइ, मान्छे रहेनछन् यहाँ? हाँ, खोइ मान्छे थुक्कै खत्तम भइहाल्यो नि त। म त कुलुपङ्खा पुग्न आँटे जस्तो लागिरहेको थियो, किनभने यत्रो धेरै हाइटबाट झरिसक कुलुपङ्खाभन्दा तलको हाइटमा। यहाँ चाहिँ के रहेछ फेरि, धारा रहेछ, ढुङ्गे धारा। धारा बनाएको रहेछ। यतापट्टि टोयलेट, यहाँ खेल मैदान, ठुलो प्रोग्राम भएको रहेछ यहाँ। मान्छे चाहिँ कहाँबाट आयो थाहा भएन। र घरहरू यस्तो बबाल बबाल घरहरू बनाएको रहेछ। यहाँ के लगाएको रहेछ सुरुमा पहिले थाहा भएन यो के थियो खासमा। यहाँ ठुलो बजारै लाग्ने जस्तो यहाँ बनाइएको छ छन चाहिँ होइन। यस्तो ठुलो बजार लाग्ला जस्तो यो ठाउँमा एउटा मान्छे पनि देखिएन। साल्पा सिलिचुङ संरक्षण तथा पर्यटन प्रवर्धन केन्द्र अरे। अब हेर्नु है, हामीले एउटा यहाँ ब्याग राख्ने ठाउँ पाइएन, बास बस्ने ठाउँ पाइएन, यस्तो केन्द्र भएर के गर्नु। त्यसका बादे मेन केन्द्र नै रहेछ दाइ यो त। लम्पसार पार्नुभयो त तपाईँ त।
अब छेउरो भित्रको बनाइहाल्यौ।
थोरै झऱ्यो त नि आमामा।
अब भोलि तिमीले पानीमा जान जुरेको छ कि बस त्यही हो।
नरिसाइसेन यार, I love you यार,
तिम्रो पछि लागेर नहुने तिमीले
I love you.
थोरै झऱ्यो। अहिले जान त्यहाँ पुग्नलाई
एक घन्टा लाग्छ मलाई त।
अझै बढी लाग्छ। अनि यस्तो के गरेको
साथीहरू यति धोका खाइयो, यति धोका खाइयो कि जिन्दगीमा। हामी कुलु पङ्खादेखि यो माथि माथिबाट हुँदै बाइपास माथि पुग्यो, विभिन्न पार्टीहरू थियो। अनि यतापट्टि माथि साल्पा पोखरी घुमियो। अनि ब्याग यहाँ राखेर अब सम्भव भएसम्म आजै जाउँला, नत्र भने के हुन्छ भनेर यहाँ आएको। घरहरू मात्रै छ, भवनहरू मात्रै छ, मान्छेको एउटा सिन्का पनि छैन, केही छैन। र यहाँ यसो हेर्दाखेरि चाहिँ पुरै ठुलै मेला लाए जस्तो चाहिँ किसिमको देखिन्छ। कस्तो डेन्जर घारी है, फु तल पनि गोठ रहेछ। हामी चाहिँ रिटर्न हुँदैछौँ कुलु पङ्खातिरै। अब त्यहाँ खाना बनाउन लाउने हो, अनि खाना खाने सम्भव भएसम्म अब के हुन्छ। यो भिडियो हेरेर अब हामीले दुःख पाए पनि यहाँ आउनेहरूले दुःख नपाउन् भन्नको लागि सबै हामीले जे जे भोग्यो त्यो सबै रेकर्डेड छ, मनन गर्नुहोला। र संक्षिप्तमा अन्तिममा म भन्ने पनि छु कहाँ कहाँ बस्ने, के के कसो भन्ने कुरा। त्यही नै अगाडि जाँदैछौँ। वाह, कस्तो दामी मौसम। वेट, फाइनल्ली देखियो है कुलु पङ्खा। यो बाटो चाहिँ लास्टै घुमाउरो रहेछ, तल पुगेर उकालो। प्लिज तपाईँहरू चाहिँ कुलु पङ्खादेखि माथिबाटै सर्टकट जानु होला, लास्ट घुमाउरो। हामी रिटर्न कुलु पङ्खातिरै आउँदैछौँ। आज एउटा रोटी सिँगै पाएको। जाँदा यता माथिल्लो बाटो गएको, आउँदाखेरि तल्लो बाटो आयो। पर होमस्टेमा कोही पनि मान्छे हुनुहुँदो रहेछ, त्यही भएर फेरि हामी यता रिटर्न आएर अब यहाँ खाना खान्छौँ कुलु पङ्खामा। त्यस पछाडि के हुन्छ अबको डेस्टिनेसन अर्को भिडियोमा भन्नेछौँ। दर्शक पनि अहिलेसम्म भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आरके समर्पण बिदा माग्छु। नमस्ते। तिम्रो मेरो माया हल्ला मात्रै भो। अरे दाई अघि नै
माथि जाने नजाने?
अब सल्लाह गरौँ न के हुन्छ। खाना चाहिँ हानिदिउँ ल, ज्यान छोडेर ल। वाह गजब।
छिटो छिटो गर, छिटो छिटो।
आज चाहिँ के को तरकारी हो? कस्तो ह्यान्डसम देखिएको दाइ, धेरै हिँडेर हो कि आज? एउटा सिँगै रोटी पकाउनु भयो।
छिटो गर भाइ, छिटो।